परमेश्वर पिता हाम्रो माझमा विराजमान भइसक्नु भएको शक्तिको स्रोत परमेश्वर पिताको निमित्त सम्मान स्वरूप जोरदार ताली।
हाम्रो अग्रज सर श्रीकृष्ण सर र राधिका म्यामको निमित्त पनि परमेश्वर पिताको भरिभराउ आशीर्वाद र सम्मान स्वरूप जोरदार ताली। परमेश्वर पिता धन्यवाद र सम्पूर्ण परमेश्वर आत्मीय सन्तान छोराछोरीलाई पनि परमेश्वर पिताको भरिभराउ आशीर्वाद र जोरदार ताली। जय परमेश्वर।
आफूले हरेक आफ्नो छोराछोरीले जस्तो चाहत इच्छा राख्नु भएको थियो त्यसरी नै काम गर्नुभएको काम हरेकको मुख भएर स्वयं परमेश्वरले एकअर्कालाई सिकाउँदै हुनुहुन्छ। हामी सिक्दैछौँ, उत्साहित हुँदैछौँ। एउटा होइन सानो कस्तो हुन्छ भने एउटा बिरुवाहरू रोपे पनि त्यही हो, बिरुवाको 81 फल खानु हामी पाउँदैनौँ, किनकि त्यो बिरुवा हुर्किँदै गरेको हुन्छ।
आफूलाई निकाल्नु नि आफूलाई।
कोही फुल फुल्दै भएको छ, अन्धकारलाई लगेर उज्यालोमा अगाडि बढा भन्नुभएको छ नि त परमेश्वरले। अझै पनि हामी कोही कोही कुरामा एकदमै कन्फ्युज छौँ कि हो कि होइन भन्नु त? कन्फ्युज छौँ, अझै पनि कन्फ्युज छौँ हामी।
कहाँ बस्छ?
जीवनमा यत्रो काम परमेश्वरले गर्दै आउनु भएको छ, कोबाट सुख आउँछ कोबाट दुःख आउँछ, अझै पनि हामी कन्फ्युज छौँ। जबसम्म यो आफ्नो कन्फ्युज मनलाई एक बनाउन सक्छ बल्ल परमेश्वरको आशिष। एउटा मूल पानी हामीलाई के यो समयमा भन्दा कुन समयमा धेरै चाहिन्छ पानी?
लाइट छैन।
गर्मीको समयमा चाहिन्छ, के नभन्नु त?
हो।
हामी निरन्तर पानी आइरहेको छ, किनकि गर्मीमा सुक्खा लाग्यो भने हामी खान पाउँछ त? जब परमेश्वरमा हामीले एकदम अटोट छौँ भनेर यो सुख दुःख एउटा कुरो आफैमा आफूले अझै पनि छर्लङ्ग क्लियर हुन सकेको छैन क्या, किनकि हरेक मुख भएर बोल्नुभएको छ कुन कुरामा कस्तो आइराखेको छ। पिताले यो सही यो गलत परमेश्वरले छाड्दै हुनुहुन्छ कि, किनकि शब्द किन अन्जान बच्चा हो, हामी बच्चै हो, बढ्दैछौँ, हुर्किँदैछौँ। किनकि हाम्रो परमेश्वरले भन्नुभएको छ नि, परमेश्वरलाई राम्ररी चिन बाहिर
बाहिर बाहिर खोजेर नहिँड, परमेश्वरलाई सबैले चिन, बाहिर बाहिर खोजेर
सबैले परमेश्वरलाई राम्ररी
राम्ररी चिन, बाहिर बाहिर खोजेर नहिँड, परमेश्वरलाई राम्ररी चिन, बाहिर बाहिर खोजेर नहिँड।
आज एउटा कुरा कन्फ्युज छ। उज्यालो भनेको परमेश्वरतर्फको हुन्छ, अँध्यारो भनेको शैतानतर्फको हुन्छ भनेर थाहा छ नि। तर हामी के हुन्छ भने हामी एउटा बच्चा हो, के भन्नुहुन्छ? आज परमेश्वरको वचनमा हाम्रो अग्रजहरू आज 17 वर्ष 18 वर्ष भयो भन्नुहुन्छ, सिक्दै हुनुहुन्छ भने हामी पनि सिक्दै हो। तर परमेश्वरमा कहिले पनि आफ्नो बच्चालाई दुःख दिनुहुन्न, रुवाउनुहुन्न है।
टाउको जाउँ हुन्छ।
यो एकदम क्लियर हुनुहोस्, फेरि तपाईँहरूले यो कुरामा क्लियर हुनुपर्छ।
हाम्रो छोराछोरीलाई हामीले दुःख होस् भन्छौँ र हाम्रो छोराछोरीलाई हामीले दुःख होस् भन्छौँ र त्यहाँ
जब रुवाउने, कराउने, रुवाउने, झिझ्याउने, हामीलाई खसाल्ने को हो र हामीलाई खुसी? परमेश्वरले आज यो धरती आकाश कसले बनाउनु भएको? उहाँले बनाएको हो। यो सूर्य पनि उहाँले बनाउनु भएको हो। यो सूर्यमा पक्षपात छ, यो सही छ, यो गलत छ, यो परमेश्वरको सन्तानलाई घाम लाग्ने, सन्तान नहुनेलाई नलाग्ने छ र? छैन नि। अनि यो सूर्य जस्तो एक समान छ हुनुहुन्छ होइन? सूर्यले हामी सबैलाई अहिले यो समयमा सूर्यको प्रकाश हामीलाई धेरै चाहिएको छ, चाहिएको छ भने यो घामको लागि सबैलाई एकदम हाई हाई कि आमा घाम भएको ठाउँमा बस्न पाए हुन्थ्यो भने जस्तै एक सम्मानले सबैलाई हामीलाई आज परमेश्वरले ताप दिइराख्नु भएको छ। हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ। तर यस्तो है, किनकि आज हामीले दुःख आउँछ, हर कुराको हामीलाई ठकाइ हुन्छ, दुःख हुन्छ।
यता हेर्दै हेर्नु न, उता हेर्नुपर्छ। ओ म्यामज्यू,
त्यो समयमा हाम्रो किनकि एउटा भनिसकेपछि योभन्दा अगाडि पनि कति शिक्षाहरू दिइराखेको छ है, शिक्षाहरू दिइराखेको पनि छ।
यता यता। अँ के यताबाट।
परमेश्वरले स्वयं एउटा माध्यमद्वारा सिकाइराख्नु भएको छ परमेश्वरले। किनकि हाम्रो परमेश्वर भनेको यति महान हुनुहुन्छ। तर आज परमेश्वरले कसैलाई पनि रुवाउनुहुन्न है। हेर्नु है, रुवाएको कसले हो भनेर स्पष्ट बुझ्नु। हिजोको दिन जस्तो हिजो संसारमा भन्थ्यो नि, ए भगवान् कति दुःख दिएको दिन, भगवान्ले होइन छ नि त दुःख दिएको हो, किन भन्नु त? भगवान्ले भन्थ्यो कि हामीले कति हो भगवान् हामीलाई कति दुःख दिएको भगवान्ले भन्थ्यो। आज परमेश्वरले दुःख दिएको होइन है, किनकि यो समय सबै हाम्रो लागि परमेश्वरले बनाउनु भएको, यो धरतीमा हामी सबै आएको छ कि होइन त? आज आएको छ, उहाँको योजना इच्छाले हामीलाई ल्याउनु भएको छ। यो धरतीमा रहने पनि कति समय हो कसैलाई पनि थाहा छैन, छ कि छैन? छ त, थाहा छ त। तर हामी कतिखेर जानुपर्छ, कति समयसम्म यो धरती रहनु हामीले यो हामीलाई थाहा छैन, मात्रै बनाउनेवालालाई थाहा छ। भने हामी हेर्नु, एउटा मनुष्य हो, हामी मूर्ख बन्नु हुँदैन। परमेश्वरले गर्नुभएको काममा राम्रो कामै परमेश्वरले नराम्रो गर्नुहुन्न, राम्रै गर्नुहुन्छ। किन हाम्रो एउटा मनुष्यको सोच हो, थोरै आज रुवाउने को हो, हँसाउने को हो, खुसी दिने को हो, यो एकदम स्पष्ट बुझ्नु। किनकि हामीलाई हिजोको दिन अन्धकार बनाएर उसले रुवाएको थियो, उसले खसाएको थियो, आँटेको कारोबारबाट खसालिदिने, बालबच्चाबाट गिराइदिने कस्तो थियो भने आज हामी सच्चा सन्तान सही बाटो हिँड्दा र सही वचनले हामीलाई यो दिएको छ र यो सही वचन परमेश्वरको हामी हिँड्दाखेरिमा बोल्दाखेरिमा हामीलाई यस्तो राम्रो भइराखेको छ भने हामीमा थोरै कमी हुन्छ। कमीको कारणले पनि यो हालत कहाँबाट कसरी आयो भनेर त्यसमा हामी छर्लङ्ग छुट्टिनुहोस् कि छर्लङ्ग छुट्टिनुहोस्। हामी त्यो छर्लङ्ग क्लियर, असल चिज कहाँबाट आउँछ र खराब चिज कहाँबाट आउँछ, यो चिजमा हामी क्लियर हुन सकेनौँ भने अझै हामी अन्धकार हुन्छौँ। हेर्नु है, सही ठाउँ हामी पुग्न सक्दैन कि, किनकि असल चिज परमेश्वरसित छ, खराब चिज उसँग छ। र उसले पनि भनेछ नि त, हिजो हाम्रो शरीरलाई छ्या नास्टी बनाएर एउटा शरीरमा 10 थरी रोग हालेर जताततै हामीलाई एउटा शरीर जाँच्न 10वटा डक्टर चाहिने रोग हालेर उसले हामीलाई चलाएको थियो भने आज यो शरीरबाट निस्केर ऊ गएको छ नि, हो किन भन्नु त? सबैको शरीरबाट निस्केर गएको छ। अनि गएको छ त उसले के गरेको छ, खोजिराखेको छ के भने नि। हेर्नु हामीलाई थाहा हुँदैन है। हेर्नु हामी त परमेश्वरको सन्तान हो, हामी यस्तो हो भने हामीपट्टि थोरै घमण्ड पनि हुन्छ, तर त्यो वचनभित्र हामी कस्तो छ भनेर आफूलाई पनि निहाल्न एकदम जरुरी छ कि जरुरी छ हामीले निहाल्न। तर हामीमा कस्तो हुन्छ भने परमेश्वरकै सन्तान हो, किन यस्तो भयो?
पानी हाल्छु।
आमा परमेश्वरको वचन त थाहा छ, अहिलेसम्मको हामी 100मा परमेश्वरको विश्वास 100% छ भने आज्ञामा पनि 100% चल्न हामी सक्यो भने अझै राम्रो हो कि किन भन्नु त? विश्वास 100% छ, आज्ञामा 3% पनि छैन भने पनि त्यो मौका कसले पाउँछ? नराम्रो चिजले पाउँछ नि त मौका। हिजैको उसले पनि त भने नि, शरीरबाट सबै निस्केर उसले गएको छ। परमेश्वरले जुन दिनमा वचन आफ्नो पुत्रको अधिकार दिनुभयो, हामी उहाँको सन्तान बन्यो, अधिकार पायौँ, त्यो दिनदेखि नै हाम्रो शरीरबाट निस्केर गएको छ। ऊ पनि त गर्जेको सिंह जस्तै खोजेर हिँडिराखेको छ भन्नुभएको छ परमेश्वरले। हे मेरो बच्चा हो, तिमीहरू होसियारी रहौ कि तिमीलाई हिजोको दिनमा रुवाउने, हरेक कुराबाट गिराउने, आज जुन दिनमा मेरो पुत्र तिमी भयौ, मैले अधिकार दिएँ तिमीलाई सारा। जुन दिनमा गुरुलाई प्रभु भनेर हामीले स्वीकार्य मुखले गऱ्यौँ, त्यो दिनदेखि नै पवित्र आत्मा तिमीलाई दिएँ कि त्यो तिमीलाई हिजो खराब आत्माले चलाएको सब हटाइसके कि तिमीमा के कुराको कमीमा मैले के उसलाई मौका पाउँछु भनेर उसले तिमीलाई खोजिराखेको छ कि यसमा तिमी होसियारी हुनलाई मलाई प्रार्थना गर है, मेरो आज्ञा पालना गर, परमेश्वरले भन्नुभएको छ। अनि हामीले घमण्ड गर्नुहुन्न, आफूले हेर्नु एकदम सचेत हुनु। तपाईँलाई विश्वास 100%को छ भने आफ्नो इमान्दारिता पनि 100% पुग्छु भनेर के, तर पुग्नु भएको छैन पनि म पुग्न सक्छु भनेर आफ्नो मन बढाउनुहोस्। त्यो आफ्नो मन बढिसकेपछि त काम हुँदैन त, हुन्छ नि। जब मनै हो कि परमेश्वरले चाहिएको, हाम्रो इमान्दारिता, हाम्रो सच्चा पवित्र मन परमेश्वरलाई चाहिएको छ। परमेश्वरले धेरै धन सम्पत्ति ले, तेरो भात जतिको चिज मलाई ले भन्नुभएको छैन नि परमेश्वरले। आज त्यो भए भए आज हामी सबैले जीवन पाउँथ्यो र धन सम्पत्ति हुने खानेसित थियो भने नहुने त गरिब गुरिया हामी जस्तै होइन। हामी हिजोको दिनमा थियौँ, आज त हामी धनवान हो है, फेरि सबैजना धनी हो। हिजोको दिनमा गरिब हो, मसँग केही छैन भन्ने हामी हुन्थ्यो हुन्थेन? हुन्थ्यो नि। मलाई त हुन्थ्यो, म 100% म भन्छु, म हुन्थ्यो कि। अनि अलिकति माथिल्लो स्तर देख्यो भने पनि संसारको नियम कस्तो थियो थाहा छ? संसारको नियम कस्तो थियो? जो हुने खाने धनमानलाई संसारकोमा मान्यता हुन्छ हो कि नभनौँ न, हुन्छ भने परमेश्वरले भन्नुभएको छ नि, संसारमा सबैले गिराएको, सबैले तुच्छ मानेर राखेको, हरेकले हेला त गरेर खसेको, जसको कोही पनि छैन भने उसको म छु भनेर परमेश्वरले भन्नुभएको छ। आज परमेश्वरले त्यो भन्नुभएको छ त, परमेश्वरले उसको लागि म छु भनेर हाम्रो लागि हर कुरा परमेश्वरले मेरो बच्चा भनेर काखामा लिएपछि हामी सबैभन्दा सानो हो त? होइन, हामी सबैभन्दा ठुलो। हेर्नु त, धनमान सम्पत्ति होला, ए जतिसुकै होस्, हामीभन्दा ठुलो कोही पनि छैन। छ कि छैन त? छ नि। अनि हामी सानो भए आज हामीले हात किन आशिष दिँदा निको हुन्थ्यो, रोग निको भएको किन भन्नु त? अनि तपाईँहरू सानो मान्नु भएको, आफूलाई सानो कहिले नमान्नु, आफू ठुलो छु, ममा हिम्मत छ, परमेश्वरको आज्ञाकारी सन्तान हो। परमेश्वरले नचिनी कस्तो हुन्छ थाहा छ? परमेश्वरले नचिनी व्यक्ति कस्तो हुन्छ? उसमा सही सोच हुँदैन, हरेक कुरा व्यभिचार हुन्छ, नेगेटिभ हुन्छ, उमा पोजिटिभ केही पनि हुन्न भने हामीसँग पोजिटिभै पोजिटिभ छ हो कि नभन्नु त?
मेरो अनुहार देख्छ कि नदिनु म्यामले थाहा पाउँछ।
पोजिटिभ हुने बेला केही चिज गिरेको हुन्छ, केही चिज खसेको हुन्छ, हाम्रो आँखाले नदेखेर खसे तापनि परमेश्वर टिपेर हाम्रो पास ल्याइदिनुहुन्छ। परमेश्वर यस्तो महान हुन्छ। त्यही भएर हामी भनेको सच्चा सन्तान हो, कहिले पनि आफ्नो लागि कमजोर नसोच्नु हो। समय अनुसार कहिले कहिले रुन्न भने पनि थोरैबाट रुनुपर्छ, किनकि रोए तापनि आफूले वचन खाएको बच्चाहरू सबैजना हो हामी सबै होइन। किनकि त्यसमा एउटा वचनले भए पनि आफ्नो मनलाई अडित बनाएर त्यसमा सक्षम भयो भने अझै परमेश्वरको आज्ञाकारी हामी बन्न सक्छौँ। परमेश्वरको सन्तान हामी एकदम कमजोर होइन, हिम्मत हो, हामी हिम्मत छ, हामीसँग शक्ति छ, हामी पावरफुल छ, हामीसँग सबै चिज छ। आफ्नो मनमा यो छैन त्यो छैन, सानो मन नगर्नु, मन अडित बनाउनु त तपाईँले नसोच्दै नसोचेको चिज तपाईँको पासमा परमेश्वरले ल्याइदिनुहुन्छ। यस्तो महान परमेश्वरको असल सन्तान हामी सबैजना हो। हामीले किनकि यो महिमामा हामी आउँछौँ नि होइन त, आउँछौँ हामी यहाँ त हामीलाई भन्नुभएको छ। आज हामी धेरै भिड छौँ होइन, परमेश्वरले भरिभर आफ्नो पवित्र सन्तान ठाउँ ठाउँबाट भोका प्यासा होइन, मेरो बच्चाहरू मैले चुनिसकेका बच्चाहरू निथार पिथार हुन मैले दिन्न, सबैको म मन खोल्छु। परमेश्वर पिताले हरेकलाई मैले महिमा जुटाउनुपर्छ मेरो बच्चाहरूलाई भनेर हजुर सबैलाई मन परमेश्वरले बनाइदिएर त आउनुभयो। तर हेर्नु, एक दिन आएर दुई दिन आएर होइन है, महिमा यति आशिष पाउनु लिनु छ भने एक दिन घर महिमा जुट्यो अनि 2-4 हप्ता बाहिर हुनुभयो भने यो आशिष कसले खोसेछ थाहा छ? यो आफ्नो आशिषको ढोका आफै बन्द गरेको, चाहे हुँदा चाहे नहुँदा, चाहे टाइम मिल्दा चाहे नमिल्दा महिमा जुट्नुहोस्।
नभन न अहिले वचन दिनु क्या,
आशिष मिल्न र बनेको चिज असल चिज तपाईँहरूको हातमा आउन छ भने महिमा जुट्नुहोस्। हिजोको दिनमा हस्पिटलमा 3 महिना थलिँदा पनि हामीले काम भनेर फुर्सद पाएको थियो, पाएको थिएन नि त। आज जसको मनलाई घटी कहिले बढी बढाउँदै लान्छ नि, उसले हाम्रो लागि रोकट गर्दैछ के, अझै पनि रोकट गर्दैछ। हर भने नि जसरी हाम्रो असल मनलाई परमेश्वरले तलास एकदम जाँचेर एकदम हृदयलाई तलास गरेर कसको इच्छा के पुरा गर्नुपर्छ भनेर परमेश्वरले हामीलाई यसरी नै जाँच्नु भएको छ भने हामीलाई गिराउनेवालाले पनि त्यसरी नै जाँचेको छ, त्यो पनि बराबर छ कि कम छैन। तर उसले जाँचेछ त हाम्रो घटी कमी देख्यो भने उसले आउन दिन्छ त हाम्रो, अनि आउने बाटा रोकिदिने, केही नभए पनि एउटा परिवारमा झगडा भए पनि उसले बनाउने योजना बनाइदिन्छ क्या, त्यस्तो बनाउँछ। त्यही भएर शैतानको तर्फमा कहिले हामी लाग्न हुँदैन। महिमालाई सबैभन्दा टाइम दिनुहोस्, हेर्नु है, टाइम दिनुहोस् तपाईँले। एकदम महिमालाई हामी रेगुलर हामी जुट्नुपर्छ भने नि कहिले ढिलो छिटो त हुन्छ है, तर म त आजको दिन शनिबारको महिमा त म त एक दिन पनि छोडेको छैन ल, एक दिन पनि छोडेको छैन मैले, हिँडेको दिनबाट एक दिन पनि छोडेको छैन भनेपछि हेर्नु त आज त म त 11 वर्ष लाग्यो। शिक्षाहरूमा त म ठिकै छ, ईश्वरले हो नि देख्ने, म मनुष्यले देखाउने हिँड्या र ओहो आज त यो त महिमा जुट्यो भनेर के मनुष्यले केही दिन्छ? दिने त परमेश्वरले हो नि। त्यही भएर आफ्नो सच्चा सन्तानको हर समय परमेश्वरको निगरानी पुग्छ है। हेर्नु, सच्चा सन्तान छ भने घटी कमीमा पनि राख्नुहुन्न, उसलाई निगरानी गर्ने, परमेश्वरले कसरी गर्नुपर्छ, परमेश्वरको हर समय निगरानी पुग्छ।
मान्छेहरूले देख्छ कि।
त्यही भएर म त भन्छु, यो रमाइलो कार्यक्रमले कहीँको पार्टी प्यालेसमा रे कुनै कामले केही दिएको थियो र हिजो दिएको थियो केही? हिजो आज परमेश्वरले आज यो स्थान नदिएर परमेश्वरलाई यति महिमाको फोकस नदिएको भए, परमेश्वरलाई समय दिएर हुँदा नहुँदा, जस्तो एउटा मूल पानीको अघि भनिसकेँ त नि, मूल पानी त हामीलाई जति समय नै चाहिन्छ नि, हामी त्यस्तै निरन्तर हुनुपर्छ महिमामा हिँड्दा। त्यस्तै निरन्तरिकता तरिकाले हामी हिँड्यो भने बल्ल परमेश्वरले हाम्रो इमान्दारिता देख्नुहुन्छ। परमेश्वरको पिता भनेको यति महान हुनुहुन्छ। हामीले अझै पनि परमेश्वरलाई गहिरो तरिकाले अझै बुझ्न अझै बाँकी छ के, बुझ्न त बुझिसक्नु भएको छ। 100मा अहिले बेसरी बुझे 10% बुझ्नु भयो होला, त्योभन्दा अझै माथि पुग्न त कति बाँकी छ हो कि होइन भन्नु त? मैले पनि 10-20 बुझेँ होला, त्यहाँभन्दा माथि म पनि जानु छ। परमेश्वरको बच्चाले कहिले पनि मैले सबै कुरा जाने, सबै कुरा मैले बुझेको छु के अरे, अब त केही पनि चाहिएन यो नभन्नु, कहिले भन्नुहुन्न। परमेश्वरले त जस्तो समय आछ समय अनुसारको फरक फरक तरिकाले हामीलाई भने नि आजीवन भन्नुभएको छ कि यो जीवनमा आजीवन भनेको त पुरा जीवनै म चलाउने भनेर जिम्मा लिनुभएको छ भने हामी नै बाठो भएर एकतिर एकतिर हिँड्ने, हे परमेश्वरको महिमा खाइसक्यो, जहिले पनि त्यही वचन हो, जहिले पनि जाने त्यही ठाउँमा हो, आज त घाम तापेर बस्छु भने कसलाई घाटा हुन्छ? हामीलाई घाटा हुँदैन। हेर्नु त भने नि, चोर त चोर्न र नाश पार्न आयो भने म त आएँ, के अरे म त हेतुको नाममा आएँ, तिमीहरूलाई जीवन दिनको लागि आएको भन्नुभएको छ।
म होइन, अब यहाँ सबै बिग्रियो कि आमासँग बस्छ।
स्वयं परमेश्वर हुनुहुन्छ हाम्रो यहाँ। चोर त चोर्न र नाश पार्न मात्रै आउँछ भने नि, ब्वाँसोको रूपमा के अरे भेडाको रूपमा ब्वाँसो आउने छ भनेर परमेश्वरले भन्नुभएको छ नि। त्यही भएर हामी त एउटा हाम्रो सरले कतिचोटि दिनुभयो कुखुराको चल्लाबाट दृष्टान्त के, दृष्टान्तद्वारा जब भरल्तै एकदम चरिराखेको छ भने माउले एक फेर कराउन साथ कस्तो माउको ऊभित्र पस्छ नि। हामीले अझै हामी बुझ्न सकेको छैन भने कमिलालाई हेर्नु अरे कुखुरालाई हेर्नु भनेर सरले कसरी भन्नुहुन्छ कि। तर हामी त्यस्तै सन्तान हो नि। हामी त अझै परमेश्वरले के भन्नुभएको छ, हरेक चिज वचनबाट बनाए भन्नुभएको छ, वचनबाट बोलीबाट भयो। हरेक चिज एक फेर बोल्दा जस्तो सृष्टि भइजा भन्दा सृष्टि भयो, सृष्टिको यावत चिज खाली थियो, सृष्टिमा यावत चिज जे चिज यो सृष्टिको लागि अभाव छ त्यो चिज सब भइजा भन्दाखेरि हरेक चिज बन्यो होइन। र अन्धकार थियो उज्यालो भइजा उज्यालो भयो। अनि हामी मनुष्यलाई त परमेश्वरले के भन्नुभएको छ, हामीलाई यो धरती यो पृथ्वी धरती बिनाको मान्छे बनाए भए कहाँ बस्थ्यो त? अनि सबै चिज बनाएर मनुष्यलाई फुर्सदमा बनाउनु भएको के परमेश्वरले हेर्नु है, त्यही पनि कस्तो आफ्नै स्वरूपमा जस्तो आफ्नै रूपमा बनाउनु भएको भनेपछि सबै हरेक चिज बनेर सबै चिज बन्यो। तर बनी भ्याएपछि बल्लै हामी त अझै किरा किस्मिरा फटेङ्ग्रा भन्दा पनि पछि हो कि हाम्रो त। अब किरा किस्मिरा फटेङ्ग्रालाई हरेक चिज वस्तुलाई त जमिन भए हुन्छ नि त, हामीलाई त घर चाहिएन, खानेकुरा चाहिएन, त्यसको लागि किरा फटेङ्ग्राको त रुखपात भएपछि त किरा फटेङ्ग्रा हरेक चराचुरुङ्गीलाई त हर चिज हुन्छ नि त खानेकुरा, उनीहरूले बाहिर पाउँछ भने हामी मनुष्यले चराले खाएको खाना खाएर हुन्छ त? चरासित रुखको हामी हो त? किन के भन्नुभएको छ परमेश्वरले, म त फुर्सदमा तिमीहरूलाई बनाएको छु, त्यो पनि मेरै स्वरूपमा बनाएको छु। जस्तो माटो हातकै भन्नुभएको छ त, भोजन पनि थियो एउटा हातको कला उहाँको, हामी भनेको एउटा हातको कला सिप हो कि उहाँको हातकोले बनाउनु भएको हामीलाई। जस्तै एउटा माटोलाई के गर्नुभयो त, माटोलाई सर्लक्क एकदम आफ्नै रूपमा तयार बनाएर त्यो माटोको मूर्ति जस्तो एउटा बनाएर त्यसलाई सास फुक्दाखेरि मान्छे खडा भएको हो कि पहिला सुरु सृष्टिमा त्यस्तो भएको, कुनै पहिला सृष्टिमा गर्भबाट जन्मिएको होइन छ होइन, त्यो भन्नु। अनि त्यस्तो भएको भने त्यही नै फुर्सदसित बनाएको कि तिमीहरूले भन्नुभएको छ त, आकाशमा उड्ने चराचुरुङ्गी हेर भन्नुभएको छ त। अनि आकाशमा उड्ने चराचुरुङ्गीले न त त्यसको कटनी मटनी छ, न त भकरीमा बटालेको छ। अनि समयअनुसार उसलाई खुवाएकै छु, उसलाई हिँडाएकै छु भने ए मेरो सन्तान, तिमीलाई त मैले मेरो स्वरूपमा बनाएको छु नि त, तिमीले केही चिन्ता नमाना, मात्रै मलाई विश्वास भरोसा गर, ममा तिमी आज्ञाकारी रहौ, तिम्रो लागि हरेक चिज म पुरा गर्छु। परमेश्वरले भन्नुभएको छ हामीलाई।
त्यही भएर हामी भनेको नआत्तिनु, कोही आत्तिनु पर्दैन। जो अप्ठ्यारोमा धैर्य भएर उकालो उक्लिएर उसले त्यो अप्ठ्यारो स्थितिलाई पार गर्छ नि, परमेश्वरमाथिको विश्वास भरोसा टेकाएर उसले पार गर्छ भने उही नै आज्ञाकारी सन्तान हो। उसमा जिन्दगी जीवनमा उसमा कहिल्यै पनि हालत परेसानी उसमा आउँदैन कि उसले पार गरिसक्यो नि त। अनि यत्रो विश्वास गरेर हिँडेछ, फेरि सानो कुरा देख्यो हो भएन यो काम त परमेश्वरले पक्का गर्नु भएन भने पछाडि हट्यो भने हामी त उही दुईतिर हुन्छ कि, हेर्नु है दुईतिर हुन्छ। अब विश्वास पनि दह्रो गर्न सकेको छैन, अनि परमेश्वरलाई पक्का विश्वास गरेर उहाँसित जस्तो अवस्था पनि म अगाडि बढ्छु परमेश्वर बनाएर अगाडि बढ्छ भने ऊ हालतबाट छोड्छ नि त, हालतले छोडिदिन्छ नि। अनि फेरि पछाडि पनि हट्ने, खुट्टालाई कहिले एक पाइला दुई पाइला अगाडि दुई पाइला पछाडि गऱ्यो भने अगाडि बढ्न सक्दैन है। त्यही भएर हामी एकदम सच्चा सन्तान सधैँभरि परमेश्वरले एउटा मूल पानीको जस्तै हामीलाई शिक्षा खुवाउनु भएको छ। हामी बोल्दाखेरिमा भन्यो नि असल चिज कोबाट आउँछ, खराब केबाट आउँछ, यो पनि स्पष्ट छुट्टिनु होइन। जसले एउटा असल चिजलाई परमेश्वर तर्फबाट आएको एउटा आशिषलाई उसले राम्रो तरिकाले चिन्छ भने र खराब चिजलाई पनि राम्रो तरिकाले चिन्छ भने त्यो हामीलाई अलमल्लामा पारेर कहिले कहिले उसले हामीलाई दुःख दिन सक्दैन कि सक्दैन। किन धरती आछ त उहाँको योजना अनुसार आछ, जानी पनि उहाँले लाने हुने हो कि होइन भन्नु त। कसैलाई पनि कस्तो कस्तो भाग लिएर छ कसैलाई पनि थाहा छैन, एउटा परमेश्वरलाई मात्रै थाहा छ। त्यही भएर हामी भनेको परमेश्वरको सन्तान हरेक कुरामा विश्वास भरोसा हाम्रो एकदमै 100 विश्वास गर्छु, 100% हजुरको आज्ञालाई पनि म पालना गर्न सक्ने हुनुपर्छ है परमेश्वर भनेर आफ्नो मनलाई पनि के हर समय आफ्नो मनलाई एकदम परमेश्वरसँग बिसाइराख्नु, भनिराख्नु। हामी बिहान प्रार्थना गरे दिनभरि अरू कुरामा ध्यान गर्ने होइन, दिनमा पनि बोल्नु न, आँखा चिम्लेर मात्रै प्रार्थना हुँदैन। आँखा चिम्लेको प्रार्थना बिहान बेलुकी गरिन्छ भने दिनौँ पनि यसरी बस्दा पनि बोल्नु न। परमेश्वरले त भन्नुभएको छ नि, जतिखेर पनि सुन्छु, तिम्रो आवाज त मैले सुनिराखेको छु भने हामीले आवाज नदिने त परमेश्वरलाई दिने नि। हामीले सही हाम्रो बिन्ती बिसाउनु, परमेश्वर पिता हामीले यो काम गर्नुपर्छ है, परमेश्वर पिता हजुरको यो छ, सबै कुरा हजुरकै हो भनेर सर्लक्क बिसाउनु के मेरो चिज गरिदिनु नभन्नु। कसैले पनि मेरो भन्नुभयो भने हामीले अरू कामदारलाई काम लाए जस्तो हुन्छ। पिताले हामीलाई नै भन्नुभएको छ नि सबैजना कि मेरो सन्तान उहाँले बनाएको भने आज छोराछोरी मेरो, व्यवहार मेरो, ऋण मेरो, अनि के कारोबार मेरो, सबै कुरा मेरो पिता लो यो गरिदिनुहोस् होइन। पिता सबै हजुरको, हजुरमा सम्भव छ, मैले त केही पनि जानेको छैन परमेश्वर पिता, सबै म अन्जान छु, अझै पनि म अन्जान छु, धेरै कुरा हजुरभित्रको वचन बुझ्नु बाँकी छ भनेर आफ्नो मनलाई सर्लक्क बिसाउने, सबै परिवारलाई उहाँको हातमा सुम्पिने। हामीले देश छन् होइन, देश विदेश हुने बच्चाहरूलाई पनि उहाँको सृष्टिमा दृष्टि कहीँ पनि लुकेको छैन। हेर्नु त, हामीले मात्रै प्रार्थना बिसाउने हो। हाम्रो जुन देश हाम्रो बच्चा जहाँ भए पनि हाम्रो प्रार्थनाले काम गरिसकेको हुन्छ। बा आफ्नो बालबच्चाको लागि प्रार्थना गर्नु, बेलुकीमा राम्रोसित प्रार्थना गर्नु। पिता दिनैभरिको काम त हजुरको योजना इच्छा अनुसार बच्चाहरूले पनि गर्नुभयो होला, मैले त देखेको छैन, हजुरले देख्नु भएको छ। अब यो समय बच्चाहरूको सुत्ने समय हो, त्यो बच्चाहरू सुत्ने घर घडेरी होइन जति छ त्यो बच्चाहरूको एरिया चल्ने हिँड्ने सबै त्यहाँ कुनै खराब सोच भएको छ भने सबैको मनबाट हटाइदिनुहोस् है पिता, हटिसक्यो, धन्यवाद पिता। सबै त्यो बच्चाहरू सुत्ने अरापरादेखिको सबै स्वर्गदूत खडा गरेर त्यो बच्चाहरूलाई हजुरको दाहिने बाहुलीमा राखेर मिठो निन्द्राको साथ सुत्ने आज बनाउनु योग्य गर्नुहोस् पिता, योग्य बनाउनुहोस्। र पिता भोलि समयमै उठ्नुपर्छ है, फेरि सुत्नुहोस् भनेर मात्रै नभन्नु। फेरि भोलि समयमा उठ्नुपर्छ है परमेश्वर पिता, कुन टाइम उहाँहरू चल्न हिँड्नुपर्छ, एकदम त्यो उठाउने पनि हजुरकै जिम्मा हो भनेर हामीले यसरी गर्नुपर्छ प्रार्थना गर्दाखेरिमा। अनि बिहानमा उठ्यो, पिता धन्यवाद हजुरले आज त सबै बालबच्चा होइन, यहाँदेखिको देश विदेश जहाँ भए पनि हजुरको सृष्टिभित्र दृष्टि लुकेको छैन, जहाँ पनि हजुरको लागि सम्भव छ पिता। बालबच्चा अबको लागि दिन शुभ दिनको लागि आज उठाउनु भएको छ, आजको लागि उहाँहरूको लागि के के योजना छ त परमेश्वर हजुरलाई थाहा छ है। ती बच्चाहरूलाई जति छ जहाँ छ जसरी छ काम गर्न पर्ने छ कि होइन, कुन कामको लागि आजको लागि योजना बनेको छ, जे काम गरे पनि मात्रै माध्यम हो बच्चा त गर्नेहरूलाई हजुर हो। त्यहाँ जति छन् ग्रुपभित्र, त्यो ग्रुपभित्रलाई पनि एकदम राम्रो मन बनाउनुहोस् हरेकलाई, आफ्नो बच्चालाई मात्रै होइन, जति छ त्यहाँ कम्पनीभित्र काम गरेको छ कि होइन, कस्तो कस्तो ठाउँमा काम गरेको छ, त्यो सबै बच्चाहरूलाई, सबै हजुरका बच्चा जान अन्जान पनि बच्चै हुन्, सबैलाई एकदम स्वतन्त्र हजुरको राम्रो मनले चलाउनुहोस्। सबैमा एकअर्कामा प्रेम होस्, हरमा एकअर्कामा सहयोग होस् है पिता। उहाँहरू आज हजुरले पनि त एउटा मनुष्यद्वारा नै हो नि त काम गर्ने। हाम्रो बच्चाहरूलाई त्यसरी हाम्रो प्रार्थना पुग्यो भने त्यहाँ मेरो बच्चाहरू यस्तो दाबी भयो यस्तो भन्ने दिन आउँछ त। त्यही भएर हामीले प्रार्थना गर्दा कुन प्रकारको प्रार्थना कतिखेर गर्ने एकदम जरुरी छ जान्नलाई। प्रार्थना भनेको हामी अब यो शनिबारमा आउँछौँ नि प्रार्थना गर्छौँ भने यही प्रार्थना घरमा गरेर चल्छ त? यो शनिबारको प्रार्थना घरमा मिल्दैन। अनि मधुर शिक्षा, यो बाहिरको हाम्रो शिक्षाको प्रार्थना छुट्टै हुन्छ भने घरको प्रार्थना छुट्टै हुन्छ। सबैले गर्नुभएको छ त? गर्नुहुन्छ, थाहा छ नि होइन सबैलाई। त्यही भएर प्रार्थना गर्नको तरिका हुन्छ। हामी यो ठाउँ छोडेर कुनै ठाउँ जाँदा त्यहाँ पनि हामी प्रार्थना गर्नु जान्नुपर्छ। तर हामीले सुरुको घरको प्रार्थना जानेपछि सबै जानिन्छ, सबै आउँछ। ठाउँ नयाँ ठाउँ नयाँ त कहिले कहिले नयाँ ठाउँमा नयाँ व्यवस्थामा पनि पुगेको दिन पनि आउँछ। त्यो बेलामा हाम्रो प्रार्थना पहिला पुग्यो भने त्यहाँ हुन्छ त के? हामी सधैँ परमेश्वरको राजकुमार एकदम आदर सम्मानदेखिको खुसी गराएर परमेश्वरलाई अगाडि बढाउनुहुन्छ कि। अस्ति हामी त थिएनौँ होइन, मिना म्याडम र म नै थिएनौँ होइन, आउनुभयो होला, एकदम उत्साहित भयो। त्यो ठाउँमा पनि पिताले भरि भरौ दिनुभएको छ पवित्र सन्तानहरू होइन। आज सच्चा सन्तानलाई कहिले पनि बाहिर जान दिनुहुन्न, 100% विश्वास छ। आज कहाँ गयो होला, को गयो होला, आहा खस्नु पर्दैन कि। पिताले त चुनिसक्नु भएको त जसरी पनि आउनुहुन्छ। एक समय त्यहाँ ए कोही छैन भन्नुभएको थियो, अस्ति हामी जाँदा यहाँभन्दा धेरै थियो है, भरि भरौ थियो, त्यत्रोजना कहाँबाट आयो त? अनि भने नि अहिले हाम्रो बच्चा टाइम त भयो क्या है, हाम्रो बच्चाहरू स्कुल पढ्ने बच्चाहरूलाई राम्रो स्कुल छ भने त राम्रै ठाउँमा हामी भर्ना गर्छौँ नि त है, अनि नराम्रो ठाउँमा लहर गर्छौँ त। अनि आफ्नो सन्तानलाई परमेश्वरले ल्याउनुहुन्छ है। धन्यवाद पिता, आज मेरो मुखद्वारा परमेश्वरको वचन त जति बोले त्यति नै आउँछ होइन। ल धन्यवाद पिता हजुरलाई। र आज मेरो मुखद्वारा हजुरको जीवित वचन अहिलेलाई यति नै मलाई अगुवाई गर्नुभयो, हजुरलाई धन्यवाद। र इच्छा चाहत पिता हजुरको इच्छा योजना फुल टाइम एकदम हजुरको राज्य महिमा हजुरको योजनामा कहाँ बहुत छ, एकदम फुल टाइम हजुरको काम गरेर परमेश्वर पिता सातौँ दिन हिँड्ने मलाई चाहत छ पिता, यो पनि पुरा गर्नुहुन सक्यो। धन्यवाद र सम्पूर्णमा भरिपूर्ण आशिष। जय परमेश्वर। जोरदार ताली। जय परमेश्वर। जोरदार तालीले।